हेलो स्टुडेन्ट्स, आजको यो अनलाइन क्लासमा चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्दैछौँ। ओके, यो च्याप्टर चाहिँ हो च्याप्टर 9 क्वाड्राटिक सर्ड। यो चाहिँ एकदमै इजी च्याप्टर छ, सजिलो छ। तिमीहरूले फर्स्टमा अलिकति बेसिक्सहरू हुन्छ यसको, मजाले बुझ्यो भनेदेखि यो च्याप्टर गर्नु साह्रो केही पनि छैन। यो क्वाड्राटिक सर्ड चाहिँ तिमीहरूको बुकमा हेऱ्यो भनेदेखि चाहिँ पेज नम्बर 149 देखि सुरु भएको पेज नम्बर तिमीहरूको 162 सम्म छ। ओके, सो हामी एक्सर्साइज गर्नुभन्दा पहिला यसको बेसिक्सहरू बुझ्छ, सर्ड्स भनेको के हो त्यो बुझ्छ, यसको अलिकति बेसिक्स कुराहरू हामी बुझेर त्यहाँबाट एक्सर्साइज गर्छ। ओके, सो फर्स्टमा चाहिँ हामीले बुझ्नुपर्छ क्वाड्रेटिक सर्ड्सको डेफिनेसन। डेफिनेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हेर, any number of the form plus or minus under root a, where a is a positive rational number which is not the square of any rational number. कुनै पनि नम्बर जो चाहिँ यो फर्ममा छ, यो प्लस माइनस अगाडि हुनसक्छ, मेनली चाहिँ square root of a, यो ए चाहिँ के हो भन्दा a is a positive rational number. के हो ऱ्यासनल नम्बर? पोजिटिभ भनेको त बुझिहाल्यो, माइनस हुनु भएन। ऱ्यासनल नम्बर भनेको चाहिँ इरेसनल नम्बर, जति पनि तिमीहरूले अहिलेसम्म नम्बर पढ्यो त्यसमा इरेसनल नम्बर छोडेर त्यसलाई चाहिँ हामी ऱ्यासनल नम्बर भन्छ। र यो चाहिँ कस्तो हुनु पर्यो, यो ए चाहिँ which is not the square of any rational number, कुनै पनि ऱ्यासनल नम्बरको स्क्वायर हुनु भन्ने भएन भन्नुको मतलब चाहिँ यो स्क्वायर नम्बर हुनु भएन, लाइक 4, 16, 25, 36 यस्तो चाहिँ यो हुनु भएन। र तिमीहरूले कुन कुन चाहिँ त्यसमा इरेसनल नम्बर हो भनेर बुझ्नु पऱ्यो भने चाहिँ अरू चाहिँ सबै ऱ्यासनलमा आउँछ, खालि यो टाइपको नम्बरहरू √2, √3, यो पाइ, यसलाई चाहिँ इरेसनल नम्बर भन्छ। ए को जग्गामा चाहिँ यिनीहरू हुनु भएन, लाइक यस्तो यो रुट ओभर छ, यो ए को जग्गामा के छ √2, किनकि √2 इरेसनल हो, सो यो सर्ड होइन। यो पनि रुटको जग्गामा √3 छ, √3 आफै चाहिँ इरेसनल भएकोले होइन, रुट ओभर पाई पनि यो सर्डमा आउँदैन। These are not surds. त्यसमा कस्तो टाइपको नम्बर चाहिँ सर्ड्स हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ सर्ड्स हो, √2, √3, √5। हेर त रुट छ, ए को जग्गामा जस्तै यहाँ छ 2, 2 एउटा पोजिटिभ ऱ्यासनल नम्बर पनि हो र 2 कुनै पनि नम्बरको स्क्वायर होइन। त्यसरी नै 3 पोजिटिभ ऱ्यासनल नम्बर हो, कुनै पनि नम्बरको स्क्वायर होइन। 5 पनि त्यसरी नै। र कोही कोही बेला चाहिँ अगाडि कुनै पनि ऱ्यासनलले मल्टिप्लाई भएकोलाई पनि हामी सर्ड्स नै भन्छ। कोही बेला चाहिँ ऱ्यासनल एड भएको हुन्छ या त इरेसनल नम्बर एड भएकोलाई, यो टाइपकोलाई चाहिँ हामी भन्छ सर्ड्स। ओके, अब सर्ड्स दुई प्रकारको हुन्छ, pure surds and mix surds. Surds of the form √2, √5, 3 √7 are called pure surds. भन्नु खोजेको यहाँ कुनै पनि अरू ऱ्यासनल नम्बर एड भएको हुँदैन, सिम्पली सर्ड्सहरू मात्रै हुन्छ, या त ऱ्यासनलले मल्टिप्लाई भएको चाहिँ हुनसक्छ तर एड भएको चाहिँ हुँदैन। यसलाई चाहिँ भन्छ pure surds. Surds of the form 2 plus √3, 3 minus √5 are called mix surds. तिमीले हेऱ्यो भनेदेखि यहाँ चाहिँ यो सर्ड्स छ, यहाँ चाहिँ ऱ्यासनल नम्बर एड भएको छ या त यहाँ सब्ट्र्याक्सनमा बसेको छ। यस्तो छ भने चाहिँ यसलाई हामी मिक्स सर्ड्स भन्छ, यस्तो छ भने चाहिँ यसलाई हामी भन्छ प्योर सर्ड्स। त्यसो भए what type of numbers are not surds? कस्तो नम्बर चाहिँ होइन रहेछ सर्ड्स भन्दाखेरि चाहिँ the numbers of the form, जति पनि रुटमा भएको नम्बरको चाहिँ स्क्वायर निक्लिन्छ भने, जस्तै 4लाई हामी लेख्न सक्छौँ 2को स्क्वायर, 16लाई 4को स्क्वायर, र पाई चाहिँ किन होइन भन्दाखेरि चाहिँ यो चाहिँ इरेसनल नम्बर छ नि त्यो पाई, यो भित्रमा भएको चाहिँ ऱ्यासनल हुनुपर्छ। यहाँ बुझाएको छ, because √4 भनेको 2 बाहिर निक्लियो रुटबाट, त्यस्तो निक्लिने नम्बर चाहिँ सर्ड्स हुँदैन। √16 भनेको 4 र पाई चाहिँ is not a rational number. भित्रको चाहिँ ऱ्यासनल पनि हुनु पऱ्यो, रुट भएर बाहिर निक्लिनु भएन। यिनीहरू चाहिँ ऱ्यासनल चाहिँ हो तर रुटबाट बाहिर निक्लिँदैछ, स्क्वायरवाला नम्बर भएको हुनाले यिनीहरू यो कुनै पनि सर्ड्स होइन। अब आउँछ मेनली सिमिलर सर्ड्स। के हो सिमिलर सर्ड्स? इम्पोर्टेन्ट बुझ्नुपर्ने। Two or more quadratic surds are said to be similar surds if they can be expressed as rational multiple of the same surd. एउटै सर्डको चाहिँ ऱ्यासनल मल्टिपलमा हामीले एक्सप्रेस गरेको छ भने चाहिँ त्यो सर्ड्सहरूलाई हामी सिमिलर भन्छ। फर इक्जाम्पल जस्तै यहाँ छ √2, √2, यो दुईवटा सिमिलर सर्ड्स हो। √3 यहाँ कुनै पनि नम्बर हुनसक्छ, प्लस माइनस जे पनि हुनसक्छ, तर पछाडि रुटमा भएको चाहिँ सेम छ भने चाहिँ हामी त्यसलाई सिमिलर भन्छ। जस्तै यो र यो सिमिलर, यो र यो सिमिलर, यो अब नम्बर अलग अलग छ तर रुटमा भएको सेम छ, त्यही कारण यो पनि के हो? सिमिलर। तिमीहरूले बुझ्यो होला। अर्को आउँछ डिसिमिलर सर्ड्स। डिसिमिलर सर्ड्स भनेको surds which are not similar are called dissimilar surds, जो सिमिलर होइन। इक्जाम्पल एकदम सजिलो छ, रुटमा भएको नम्बर अलग अलग हुन्छ, जस्तै √2 √3 √5 √3। अब हेर यहाँ अगाडिको नम्बर अल्दो सेम छ तर पनि यो दुईटा चाहिँ डिसिमिलर सर्ड्स हो, किन भन्दाखेरि चाहिँ रुटमा भएको नम्बर अलग अलग छ। ओके, अब चाहिँ हामी सिक्छ फर्स्टमा चाहिँ बेसिक काम addition and subtraction of surds. र यहाँ चाहिँ के लेखेको छ भन्दा only similar surds can be added or subtracted. यो चाहिँ कस्तो भन्दा लाइक टर्म्स र अनलाइक टर्म्स भनेको जस्तो हो। जसरी हामीले एल्जेब्रामा ओन्ली लाइक टर्म्स मात्रै जोड्छ या त घटाउँछ, त्यसरी नै सर्ड्समा पनि सिमिलर सर्ड्स मात्रै एड र सब्ट्र्याक्ट हुन्छ, डिसिमिलर सर्ड्स हुँदैन। फर इक्जाम्पल नम्बर 1, राम्रो ध्यानले हेर, यो बुझ्यो भने तिमीहरूले सर्ड्स बुझिहाल्छ, एडिसन र मल्टिप्लिकेसन मेनली। यहाँ छ √2, यहाँ पनि छ रुट। अब √2 र √2 एड गर्दा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ √4 हुँदैन, यो चाहिँ हुन्छ 2 √2। तिमीहरूलाई कन्फ्युजन भयो भने मैले देख्छु, जस्तै हामी के गर्छ एक्स प्लस एक्स कति लेख्छ 2x, त्यस्तै यो चाहिँ एक्स सोच, यो पनि एक्स सोच, एक्स प्लस एक्स कति हुन्छ 2x। त्यस्तै हो √2 प्लस √2 2 √2। अर्को जस्तै √3 माइनस √3 हामी एक्स माइनस एक्स 0 लेख्छ, त्यस्तै 0 भइहाल्छ। अर्को चाहिँ यो चाहिँ डिसिमिलर सर्ट्सहरू √2 र √3 चाहिँ अलग अलग छ, सो केही पनि हुँदैन, जे छ त्यही बस्छ, √2 प्लस √3। लाइक एक्स प्लस वाइलाई हामीले एड गर्नु सक्दैन, एक्स प्लस why. त्यसै नै सब्ट्र्याक्ट पनि हुँदैन डिसिमिलर सर्ट्सहरू, √7 माइनस √5 जस्तो छ त्यस्तै बस्छ, like x minus y is equal to x minus y. अर्को चाहिँ छ 5 √3 प्लस 7। अब हेर यहाँ जोड्दाखेरि के हुन्छ 5x plus 7x is equal to 12x जोडेको जस्तो, यहाँ चाहिँ के हुन्छ तिम्रो अगाडि अगाडिको जोडिन्छ, 5 प्लस 7 12 र पछाडि के आउँछ √3। बुझेन भने यतापट्टि यस्तै प्रकारले जोड्दा भइहाल्छ। जस्तै यहाँ घटाउनु पऱ्यो 9 √2 4 √2, सो 9मा 4 घट्छ 5, √2 पछाडि आउँछ 5 √2, like 9x minus 4x is equal to 5x। Simple छ, कन्फ्युजन हुने केही पनि बात छैन। मल्टिप्लिकेसन अफ सर्ट्स, मल्टिप्लिकेसन यो टाइपको केसमा जस्तै √2 इन्टु √3 कति हुन्छ √6, रुट रुटको मल्टिप्लाई हुन्छ। जस्तै यो टाइपको केस छ अरे, यहाँ चाहिँ मल्टिप्लिकेसनमा चाहिँ सिमिलर डिसिमिलर सबै मल्टिप्लाई हुन्छ, याद गर। यहाँ चाहिँ फर्स्टमा के गर्छ हामी भन्दा यो अगाडि अगाडिको नम्बरलाई मल्टिप्लाई गर्छ, 3 2 जार 6, त्यहाँबाट रुटमा भएकोलाई √2 into √5 is √10। Then यस्तो टाइपको छ अरे 5 3 जार 15, √7 into √3 is root over 21। Like यस्तो छ √5 इन्टु √5 भने चाहिँ यहाँ अब इन्ट्रेस्टिङ हुन्छ, दुइटै रुटभित्र पस्छ, 5 इन्टु 5 25 हुन्छ, त्यो 25को रुट बाहिर निक्लिँदा 5 नै हुन्छ। सो सेम नम्बर रुटमा भएको सेम नम्बरसँग मल्टिप्लाई हुँदा चाहिँ सिम्पली के हुँदो रहेछ रुट हट्दो रहेछ। अर्को यस्तो हुनसक्छ, यो नम्बर यो सेम यहाँ जस्तो गऱ्यो त्यस्तै हुन्छ, 4 2 जार 8, रुटमा भएको 3 इन्टु 3। सो यहाँबाट चाहिँ सेम भएको छ, अरू डिफ्रेन्ट थियो भने चाहिँ यहाँ जस्तै 7 3 चाहिँ 21 भइहाल्यो, र यहाँ चाहिँ पेयरबाट बाहिर निक्लिनु हुनाले 8 अगाडि थियो, यसको पेयरबाट एउटा बाहिर निक्ल्यो 3, सो अल्टिमेटली सबै बाहिर निक्ल्यो, 8 3 जा 24। अब चाहिँ यति बेसिक सिकेपछि चाहिँ हामी अब बिस्तारै बिस्तारै एक्सर्साइजबाटै सिक्छ, लर्न गर्छ। ओके, तिमीहरूको 153, पेज नम्बर 153, लेटेस्ट वर्कआउट 9.1 को हामी यो क्वेसन नम्बर 1 गर्छ। क्वेसन नम्बर 1मा जम्मा 1 2 3 4 5 पाँचवटा क्वेसन छ। म तिमीहरूलाई दुईवटा चाहिँ यहाँबाट गराउँछु, तिमीहरूले यो 2 3 र 4 चाहिँ होमवर्क गर्छ। Okay, so let us take question number 1। अब हेर यसलाई सिम्प्लिफाई गर्नु, हामीलाई के भनेको छ क्वेसनमा भन्दाखेरि चाहिँ let us write the following numbers in the form of product of rational and irrational number. यसलाई चाहिँ भन्नु खोजेको चाहिँ हामीले चाहिँ यसलाई सिम्पलेस्ट फर्ममा लानुपर्छ सर्ट्सको, त्यो भन्नु खोजेको। कसरी लान्छ, पहिला हामी 175लाई दिन्छ, त्यहाँबाट 175लाई फ्याक्टराइज गर्छ। जस्तै 5ले 5 3 जार 15, यहाँ 2 पुग्यो, 5 5 जार 25, अगेन 5ले 5 7 जार 30। यति भएपछि चाहिँ यसको जग्गामा हामी यो हाल्छ value 5 into 5 into 7, 5 into 5 into 7। यहाँ चाहिँ अब पेयरमा यो 5को पेयर छ, सो पेयरबाट एउटा बाहिर निक्लिन्छ, रुटमा भएको रुटमै बस्छ। यति नै हो सिम्प्लिफिकेसन, बुझ्यो? Let us check another example 5। यसमा इन्ट्रेस्टिङ के छ भन्दा 119को कुनै पनि फ्याक्टर छैन। यो 5को पनि केही गर्नु सक्दैन, यसको पनि फ्याक्टर निक्लेन। So its answer is same, जति छ त्यति नै आन्सर। ओके, अर्को मैले एउटा क्वेसन लेख्छु आफ्नै प्रकारले। हामीले यस्तो यस्तो क्वेसन छ भने कसरी गर्छ। अब यो 3 त बाहिर छ, यो 45लाई चाहिँ हामी साइडमा लेख्छ। 45लाई फ्याक्टराइज गर्दा फर्स्टमा 3ले 3 1 जा 3, 3 5 जा 15, एगेन 3ले 3 5 जा 15, 3 अगाडि छँदैछ। 45को जग्गा हामी 3 इन्टु 3 इन्टु 5, then यो 3 यहाँ छँदैछ। सो यो पेयरबाट एउटा 3 आउँछ, जुन चाहिँ पेयरमा छैन त्यो रुटमै बस्छ 5। अब यो अलरेडी 3 थियो, यहाँबाट पेयरबाट एउटा आयो, सो हाम्रो मल्टिप्लाई गर्दा 3 3 जा 9, पछाडि चाहिँ root 5। This the required answer. नेक्स्टमा हामी गर्छ लेटेस्ट वर्कआउट 9.1 को। तिमीहरूलाई होमवर्क चाहिँ छ 2 3 एन्ड 4 है। अब हामी गर्छ यसमा यो 2 3 4 5, 2 3 4 5 एउटै टाइपको छ, यो प्रुभ गर्ने हो। सो म एउटा गर्दैछु 2, तिमीहरूले 3 र 4 गर्छ, र 5 जस्तै टाइपको एउटा म क्वेसन इक्जाम्पल गरिदिन्छु, तिमीहरूले यो 5 पनि होमवर्क गर्छ। सो हामी हेरौँ क्वेसन नम्बर 2 कसरी गर्छ। क्वेसन नम्बर 2 मा छ let us prove that under root 108 minus under root 75 is equal to root 3। तिमीले यहाँ राम्रोसँग हेऱ्यो भने चाहिँ नि यहाँ यसको दुईवटा साइड छ, एउटा यो साइड, यसलाई हामी लेफ्ट ह्यान्ड साइड भन्छ, अर्को छ right hand side. Left hand side हामी गरेर राइट ह्यान्ड साइड निकाल्छ। कोही बेला चाहिँ अब दुइटै सिम्प्लिफाई गरेर गर्नु पऱ्यो भने दुइटै सिम्प्लिफाई गरेर गर्नु पनि सक्छ। नभए चाहिँ हामी सुरु गर्छ लेफ्ट ह्यान्ड साइडबाट, गर्दै गर्दै के निकाल्छ राइट ह्यान्ड साइड, प्रुभ हुन्छ त्यसरी चाहिँ। So let us take left hand side first. यो यति मात्रै लेख्छ हामी, LHS means left hand side is equal to under root 108 minus root over 75। अब के गर्छ, पहिला 108 लिन्छ, यसलाई फ्याक्टराइज गर्छ। फर्स्टमा 2ले 2 5 जा 10, 2 4 जा 8, एगेन 2ले 2 2 जा 4, 2 7 जा 14, एगेन now 3ले 3 9 जा 27, एगेन 3ले 3 3 जा 9, then 75 लिन्छ। 75लाई पनि हामी त्यसरी नै फ्याक्टराइज गर्छ। फर्स्टमा 3ले 3 2 जा 6, 3 5 जा 15, 5ले then 5 5 जा 25। वन्स यो भएपछि चाहिँ अब यो 108 को जग्गामा हामी यहाँ भ्यालु हाल्न सक्छ, 2 into 2 into 3 into 3 into 3, 2 into 2 into 3 into 3 into 3। 75 को जग्गामा यो भ्यालु हाल्छ 3 इन्टु 5 इन्टु 5। अघिको जस्तै यहाँ एउटा 2 को पेयर छ, एउटा 3 को पेयर छ। सो 2 को पेयरबाट एउटा 2 बाहिर निक्लियो, 3 को पेयरबाट एउटा 3 बाहिर निक्लियो, पछाडि रुटमा बस्यो 3। त्यसरी नै यहाँ 5 को पेयरबाट एउटा 5 निक्लियो, रुटमा बस्यो 3। सो अल्टिमेटली यहाँ भयो 2 3 जा 6 माइनस 5 रुट 3। अब 6 root 3 minus 5 root 3, अघि हामीले सिकेको जस्तै 6x minus 5x भनेको लेख्छ हामी ओन्ली x। त्यसरी नै खालि यो सब्ट्र्याक्ट हुन्छ, 6 माइनस 5 भनेको कति हो 1, 1 रुट 3 भनेको ओन्ली रुट 3। यो भनेको कति हो हाम्रो राइट ह्यान्ड साइड, प्रुभ भयो। यसरी चाहिँ हामी प्रुभ गर्छ। ओके, सिम्प्लिफाई जस्तो क्वेसन नम्बर 5 को थियो, म यहाँ एउटा नयाँ क्वेसन आफैले बनाएर क्वेसन गर्दैछु, तिमीले त्यसरी नै क्वेसन नम्बर 5 गर्छ। ओके, यो क्वेसन हामी फर्स्टमा लिन्छ, यहाँ चाहिँ प्रुभ गर्नु छैन, आन्सर निकाल्नुपर्छ। यहाँ चाहिँ हाम्रो चारवटा नम्बर छ, एउटा root 12, root 50, root 27, root 8। एक एकवटालाई फ्याक्टराइज गर्छ, म डिटेलमा गरेर दिने, यहाँ लेख्दाखेरि तिमीहरूले बुझिहाल्छ। 12 को फ्याक्टराइजेसन 2 6 जा 12, 2 3 जा 6, 50 को 2 25, 5 5 जा 25, 27 को 3 9 जा 27, 3 3 जा 9, 8 को 2 4 जा 8, 2 2 जा 4। अब यहाँ हाल्छ हामी यो 12 को जग्गामा 2 इन्टु 2 इन्टु 3, 50 को जग्गामा 2 इन्टु 5 इन्टु 5, त्यसरी 27 को जग्गामा 3 इन्टु 3 इन्टु 3, 8 को जग्गामा 2 इन्टु 2 इन्टु 2। अब यो पेयरबाट एउटा बाहिर निक्लियो, सो 2 रुट 3, पेयरबाट 5 बाहिर निक्लियो 5 रुट 2, यहाँ पेयरबाट 3 निक्लियो 3 रुट 3, यो पेयरबाट एउटा 2 निक्लियो 2 रुट 2। अब चाहिँ यहाँ आएपछि यो पोइन्टमा आएपछि हामी सिमिलर सर्ट्सलाई अरेन्ज गर्छ। सो यो हेऱ्यो भनेदेखि यो र यो चाहिँ सिमिलर सर्ट्स हो, किनकि रुटमा भएको नम्बर सेम छ। हामीले अघि सिकेको छ कि सिमिलर सर्ट्स मात्रै एड र सब्ट्र्याक्ट हुन्छ। त्यही कारण हामी अरेन्ज गर्दाखेरि हेर 2 रुट 3 यहीँ छ, यो 3 रुट 3लाई यहाँ राख्यो, यो 5 रुट 2 यहाँ छ, 2 रुट 2लाई यहाँ राख्यो, अरेन्ज गरिदियो। अब अघि हामीले सिकेको छ र सिमिलर सर्ट्स एड हुन्छ, यो 2 र यो 3 एड हुन्छ, भन्नु खोजेको 2 plus 3 5 root 3। अर्को चाहिँ यो 5 माइनस 2, यहाँ पनि सब्ट्र्याक्ट हुँदा त्यस्तै हुन्छ, 5 minus 2 is 3 root 2। This is the required answer. So त्यसरी नै let us work out 1 9.1 को 1 को 2 3 and 4 गर्छ, क्वेसन नम्बर 3 4 and 5 गर्छ। ओके, तिमीहरूले केही प्रब्लम भयो भने